आज चाहिँ म मेलम्चीको इन्द्रावती नदीको बगरतिर छु। अनि यो बगरमा यो बालुवा यसो जमेको देखेपछि मलाई आफ्नो च्यानलको नाम लेख्ने एउटा सोच आयो। त्यसैले गर्दाखेरि म चाहिँ यहाँ गइहालेँ अनि एउटा सामान बनाएँ, एउटा पत्तीलाई बेन्ड गराएँ अनि त्यसपछि यहाँ लेख्नलाई सुरु गरेँ। साथीहरू, अब यो पहिलोचोटि ट्राई गरेको यसो हुन्छ नि त, आज चाहिँ नयाँ खालको प्रसङ्ग गरौँ भनेर चाहिँ मैले आज यहाँ लेख्नलाई सुरु गरेँ। अब के कस्तो हुन्छ भनेर तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो हुन्छ त यो होइन, लेख्दै जाँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई पनि जान्न मन लागिरह होला। म पनि यहाँ एकदम मेहनत गरिरहेको छु। यो बेला चाहिँ अब गर्दै गर्दाखेरि अब टाइम लाग्छ होइन, भत्किन्छ, यहाँ बिजोग रमाइलो पनि हुन्छ। त्यसले गर्दाखेरि हेर्नु त्यहाँ मेहनत गर्दैछु। घुमी घुमी यता घुम्ने उता घुम्ने गर्दा गर्दै चारैतिरबाट चाहिँ बनाउनु पर्यो मिलाएर होइन। यो अलिकति राम्रो खालको औजार पनि भएन क्या, त्यसले गर्दाखेरि अचानक त्यो पत्तीलाई चाहिँ मैले बेन्ड गरेर गराएको, त्यसले गर्दाखेरि अनि अलिकति राम्रोसँग लेख्नलाई मिलेन, नत्र भने यसलाई अझ गजब तालले लेख्न सकिन्थ्यो। हाम्रो चाहिँ गाडी यता खाली भइरहेको छ। यो चाहिँ इन्द्रावती नदी हो होइन। इन्द्रावती नदीमा चाहिँ यहाँ एक्कासी भत्त भत्त बढेर पनि आउँदो रहेछ बाढी कहिलेकाहीँ। माथितिर एकदम हरियाली पनि छ, हेरौँ। हिउँ पनि तयार हुँदैछ। यो बिचमा चाहिँ मैले सर्लक्कै गरिसकेको थिएँ, किनकि त्यहाँनिर घाममा बस्दा बस्दै त्यो मोबाइल चाहिँ एकदम तात्यो, हेर्न सक्नुहुन्छ साइडबाट यस्तो छ। फेरि पनि म गइसकेको छु अलिकति खाना खानलाई, हामी बिचमा ब्रेक भएको थियो, त्यसले गर्दाखेरि अनि फेरि म चाहिँ खाना खाएर आएर फेरि कन्टिन्यू गर्दैछु। हेर्नुहोस् त है, मैले यहाँ लेखिसकेको छु, नुवाकोटे लेखिसकेको छु। अनि अब यहाँ रुबेन लेख्न लागिरहेको छु। बस्दा बस्दा वाक्क दिक्क भएर चाहिँ मैले यसो आज चाहिँ नयाँ खालको सोच गरौँ न त यो बगरमा त्यतिकै बस्नुभन्दा भनेर चाहिँ अनि मैले यो लेख्न थालेको हो साथीहरू। अनि कहिलेकाहीँ यस्तो नयाँ नयाँ प्रसङ्गहरू पनि गर्नुपर्छ क्या, कहिलेकाहीँ हुन्छ नि त, त्यस्तो गर्न नि साह्रै मजा आउँछ। मलाई चाहिँ यस्तो कहिलेकाहीँ रमाइलो गर्नलाई एकदमै साह्रै मनपर्छ क्या, यस्तो खेल्न रमाइलो गर्न होइन। यो चाहिँ बालुवासँग म हेर्नु न कस्तो होइन, घाम चर्किरहेको छ, टन्टलापुर, फेरि पसिना खलखल बगिरहेको छ। म चाहिँ यहाँ एक्लै धुमधुम्ती लेख्दै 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 बसिरहेको छु। मिस्टेक भइदिरहेछ। फेरि यसलाई बालुवाले छोपछाप पारेँ अनि फेरि मैले यसलाई फेरि अलिकति कुल्चिएर त्यसलाई होइन फेरि बसालेर फेरि लेख्नलाई सुरुवात गर्न लागेको, भएन क्या, अलिकति साह्रो भएन, त्यसले अलिकति थिचेर बनाएँ। यो फेरि बिचमा चाहिँ मोबाइलको चार्जै सकिएछ। त्यसपछि फेरि मोबाइललाई चार्ज लगाएर ओहो तयार भयो नि त।
अलिकति लेख्नु बाँकी थियो।
ल है त साथीहरू, यो बनाउँदै गर्दाखेरि यस्तो भयो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया भने दिन नभुल्नुहोला। हस् त, धन्यवाद।